दर्शकबिन नमस्ते। आज हामी नेपाली चलचित्र क्षेत्रका पछिल्लो समयका निकै नै चर्चित नायिकाहरू मिरुना मगर अनि पूजा शर्माको बारेमा उनीहरूको फ्यान फलोइङ, सम्पत्ति, लोकप्रियता, विवाद लगायत अन्य विविध विषयमा रहेर यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा नायिका मिरुना मगरबाटै सुरु गरौँ है त। मिरुना मगरको जन्म विक्रम सम्वत 2051 साल हङकङमा भएको थियो भने उनको बुवा ब्रिटिस आर्मी हुन् र उनको बुवा हङकङमा पोस्टिङ भएको बेला उनको जन्म भएको थियो हङकङमा र पछि फेरि उनको बुवाको लन्डन ट्रान्सफर भयो र बुवा लन्डनमा भएकै कारण उनको बाल्यकाल पनि लन्डनमै बित्यो भने मिरुनाको उमेर 2080 को हिसाबले उनको हालको उमेर रहेको छ 29 वर्ष भने उनको करियरको सुरुवात चाहिँ विक्रम सम्वत 2075 सालमा प्रदर्शनमा आएको चलचित्र लाल पूर्जा नामक चलचित्रबाट सुरु भएको थियो भने उनलाई परिचय दिने चलचित्र चाहिँ रोज रहेको थियो, जहाँ उनले नायक प्रदीप खड्कासँग स्क्रिन सेयर गरेकी थिइन् भने उनको रोज चलचित्र चाहिँ सुपरहिट भयो, जस पश्चात उनले पछाडि फर्केर हेर्नु परेन भने उनका हिट फिल्महरू रोज, कबड्डी 4, जारी आदि रहेका छन् भने उनले हालसम्म आउँदा उनले नेपाली चलचित्र क्षेत्रलाई आफ्नो 5 वर्ष समय दिइसकेकी छिन् भने उनले हालसम्म आउँदा उनले 6वटा चलचित्रमा आफ्नो अभिनय गरिसकेकी छिन्। पूजा शर्मा। पूजा शर्माको जन्म विक्रम सम्वत 2049 साल सिन्धुपाल्चोक नेपालमा भएको थियो भने उनको हालको उमेर 2080 को हिसाबले उनको हालको उमेर रहेको छ 31 वर्ष भने उनको करियरको सुरुवात चाहिँ विक्रम सम्वत 2069 सालमा प्रदर्शनमा आएको चलचित्र थ्री लभर्सबाट सुरु भएको थियो भने उनलाई परिचय दिने चलचित्र चाहिँ प्रेम गीत रहेको छ। उनको उक्त फिल्म यानि कि प्रेम गीत सुपरहिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन भने उनका हिट फिल्महरू प्रेम गीत, रामकानी, म यस्तो गीत गाउँछु 2 आदि रहेका छन् भने उनले हालसम्म आउँदा उनले नेपाली चलचित्र क्षेत्रलाई आफ्नो 11 वर्ष समय दिइसकेकी छिन् भने उनले हालसम्म आउँदा उनले 13वटा चलचित्रमा अभिनय गरिसकेकी छिन्। अब कुरा गरौँ यी दुईको पढाइ सम्बन्धी। मिरुना मगर। मिरुना मगरले आफ्नो पढाइ सोसियोलोजी विषयमा ग्रेजुएट गरेकी छिन्। पूजा शर्मा। पूजा शर्माले आफ्नो पढाइ ब्याचलर डिग्रीसम्म गरेकी छिन्। अब कुरा गरौँ यी दुईको मनी फ्याक्टर सम्बन्धी। मिरुना मगर। मिरुना मगरको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति उनले आफै कमाएको सम्पत्ति रहेको छ 80 लाखदेखि 1 करोडको हाराहारीमा। पूजा शर्मा। पूजा शर्माको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनले आफै कमाएको कुल सम्पत्ति रहेको छ 7 करोडको हाराहारीमा भने उनको काठमाडौँमा आफ्नै घर पनि रहेको छ जसको मूल्य 3 करोडको हाराहारीमा पर्न आउँछ भने उनीसँग एक कार पनि रहेको छ जसको मूल्य 65 लाख पर्न आउँछ। अब कुरा गरौँ यी दुईको स्यालेरी सम्बन्धी। मिरुना मगर। मिरुना मगरले विभिन्न स्टेज कार्यक्रम, म्युजिक भिडियोमा अभिनय, चलचित्रमा अभिनय आदि गरे बापत वार्षिक हालको समयमा 15 देखि 20 लाखसम्मको कमाइ गर्ने गरेकी छिन् भने उनले एक म्युजिक भिडियोमा अभिनय गरे बापत 1 लाखसम्म चार्ज लिने गरेकी छिन् भने उनले एक चलचित्रमा अभिनय गरे बापत 8 देखि 10 लाखसम्मको चार्ज लिने गरेकी छिन् भने उनले विभिन्न स्टेज कार्यक्रम गरे बापत 1 लाखदेखि 1.5 लाखसम्म चार्ज लिने गरेकी छिन्। पूजा शर्मा। पूजा शर्माले विभिन्न स्टेज कार्यक्रम, म्युजिक भिडियोमा अभिनय, चलचित्रमा अभिनय, विभिन्न चलचित्रहरूमा लगानी, निर्माण आदि गरे बापत वार्षिक हालको समयमा एभरेजमा 2 करोडसम्मको कमाई गर्ने गरेकी छिन् भने उनले एक म्युजिक भिडियोमा अभिनय गरे बापत 2 लाखसम्म चार्ज लिने गरेकी छिन् भने उनले एक चलचित्रमा अभिनय गरे बापत 20 देखि 25 लाखसम्म चार्ज लिने गरेकी छिन् भने उनले हालचालै निर्माण गरेको चलचित्र थियो म यस्तै गीत गाउँछु 2, जुन बक्स अफिसमा सुपरहिट साबित भयो र उक्त फिल्मको बक्स अफिस कलेक्सन रहेको थियो 11 करोड भने उक्त फिल्मको कुल लगानी चाहिँ 2 करोड 30 लाख रहेको थियो। अब कुरा गरौँ यी दुईको फ्यान फलोइङ सम्बन्धी। मिरुना मगर। मिरुना मगरलाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 97,000 जनाले भने उनलाई इन्स्टामा फलो गर्नेको सङ्ख्या रहेको छ 1,16,000 जनाले भने उनलाई टिकटकमा फलो गर्नेको सङ्ख्या रहेको छ 89,000 जनाले। पूजा शर्मा। पूजा शर्मालाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 3,50,000 जनाले भने उनलाई इन्स्टामा फलो गर्नेको सङ्ख्या रहेको छ 74,000 जनाले भने उनलाई टिकटकमा फलो गर्नेको सङ्ख्या रहेको छ 5,63,000 जनाले। अब कुरा गरौँ यी दुईको हिट फिल्म र धेरै पैसा कमाउन सफल चलचित्रहरूको बारेमा। मिरुना मगर। मिरुना मगरको सबैभन्दा धेरै हिट र धेरै पैसा कमाउन सफल चलचित्र रहेको छ कबड्डी 4, जसले लाइफ टाइम कलेक्सन 23 करोडको गरेको थियो। पूजा शर्मा। पूजा शर्माको सबैभन्दा धेरै हिट र धेरै पैसा कमाउन सफल चलचित्र रहेको छ म यस्तो गीत गाउँछु 2, जसले लाइफ टाइम कलेक्सन 11 करोडको गरेको थियो। अब कुरा गरौँ यी दुईको हिट फिल्महरूको बारेमा युट्युब भ्युज अन्तर्गत रहेर। मिरुना मगर। मिरुना मगरको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल चलचित्र रहेको छ रोज, जसको भ्युज रहेको छ 9.2 मिलियन यानि कि 90,20,000। पूजा शर्मा। पूजा शर्माको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल चलचित्र रहेको छ प्रेम गीत, जसको भ्युज रहेको छ 30 मिलियन यानि कि 3 करोड। अब कुरा गरौँ यी दुईको केही गसिप र कन्ट्रोभर्सीका कुराहरू। मिरुना मगर। मिरुना मगरका केही गसिप र कन्ट्रोभर्सीको बारेमा कुरा गर्नुपर्दा उनको केही समय पहिले प्रदर्शनमा आएको चलचित्र थियो कबड्डी 4। उक्त फिल्मको प्रचार प्रसारका क्रममा मानिसहरूको भिडभाडमा एक बुद्धिस्ट भिक्षु फुर्ब लामा नाम गरेका व्यक्तिले आफूलाई आफ्नो गोप्य अङ्गमा छोएको भनी ती भिक्षुलाई मिरुनाले गालामा थप्पड हानेकी थिइन्, जस पश्चात बुद्धिस्ट समाज तथा लामा समाजले मिरुनाको कडै रूपमा विरोध गरेका थिए। भारतको सिक्किममा त उक्त फिल्मलाई ब्यान नै लगाएको थियो र नेपालका विभिन्न सहरहरूमा उनको पुतला समेत जलाएको थियो, जस पश्चात उनको चर्चा मजाले चल्ने गरेको थियो विभिन्न सामाजिक सञ्जालहरूमा। पूजा शर्मा। पूजा शर्माको केही गसिप र कन्ट्रोभर्सीको बारेमा कुरा गर्नुपर्दा उनको केही दिन पहिले एक इन्टरभ्यू सार्वजनिक भएको थियो। उक्त इन्टरभ्यूमा नायक भुवन केसी पनि देखिएका थिए र उक्त इन्टरभ्यूमा भुवन केसीले पूजा त मेरो बहिनी हो भन्दा पूजाले यो त सब भन्ने कुरा न हो भन्दै गीत गाई र भुवनको गाला पनि मजाले।
प्रसाद छ, प्रेम गीत पछिको प्रसाद र एकदमै दामी हुन्छ। बी फाप्छ होइन, तर यो बी फाप्दैन, फाप्दैन।
को फाप्दैन?
जिस्केको।
All the best. Heart touching यो सोचेको भन्दा धेरै राम्रो लाग्यो। नायिकासँग पनि मेरो, यो त मेरो बहिनी हो, सो अल टाइम मेरो फेभरेट बहिनी हो होइन पूजा शर्मालाई।
यो त भन्ने कुरा न।
अब ट्रस्ट मी, ट्रस्ट मी होइन के यो माहौलमा नभनौँ, अर्को कुनै त्यसकोबाट हामी दुईजनाको इन्टरभ्यू।
मछारिन्, जस पश्चात उनको चर्चा मजाले चल्ने गरेको थियो विभिन्न सामाजिक सञ्जालहरूमा। अब कुरा गरौँ यी दुईको राष्ट्रियता, धर्म, विवाह सम्बन्धी। मिरुना मगर। मिरुना मगर राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ हिन्दुजम भने उनी हाल अविवाहित नै रहेकी छिन्। पूजा शर्मा। पूजा शर्मा राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ हिन्दुजम भने उनी हाल अविवाहित नै रहेकी छिन् भने उनी हाल एक युवकको प्रेममा रहेकी छिन्। दर्शकबिन, आजलाई यति नै। तपाईँहरूलाई यी दुई मध्ये को मनपर्छ कमेन्टमा लेखिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु।